घरमा आएको छु।
दाजु खाना पनि खानु, खाना पनि खानु अलि।
यहाँ भाइले पकाउँदैछ हो।
दाजु खाना खानु।
अनि आज म यहाँ अलिकति कोदोको चाहिँ हल्का खाइदिउँ भनेको, बुहारी मेरो। र यहाँ आज आउँदैछु भाइ बुहारीको घर। यो मेरो छोरा भतिजो यहाँ मस्त छ र देख्नुहुँदैछ यो 2078 सालको होलीमा चाहिँ सबै आफ्नो मान्छेहरूलाई एकछिन एकछिन भेटेर सबैजनासँग चाहिँ आफ्नो होलीमा भेटघाट गरौँ भनेको। नानीहरू ह्याप्पी होली।
Happy Holi uncle.
हजुरहरूले आज होली कस्तो खेल्नु हुँदैछ?
हामीले भर्खर निक्लेको हामी।
ए ल ल
राम्रै हुँदैछ, मलाई त मारि नै दियो यसले। हेर्नु न, खेल्दिनँ भनेको थिएँ अनि कसरी कलर लगाइदियो।
ल, यो मेरो भाइको घर सालबारीमा आएको छु है। र सबैजना नानीहरूले होली खेल्दैछ, उहाँहरूको लाइफ पनि एकदमै रङ्गिन राम्रो होस् भन्न चाहन्छु। र तपाईँहरू जति पनि मेरो मित्रहरू साथीहरू हुनुहुन्छ, मेरो यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला, किनकि मैले आजको टाइम चाहिँ पुरै मेरो आफ्नो दाजुभाइ दिदीबहिनी र साथीसङ्गी र उहाँहरूको लागि चाहिँ मैले निकालेको हो। र मेरो यो भिडियो तपाईँहरूलाई मन पऱ्यो भने लाइक, सेयर। मेरो युट्युब च्यानलको नाम गरेर हो, तपाईँहरूले त्यहाँ गएर मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भनेर म तपाईँहरू समक्ष अनुरोध पनि गर्दैछु। र तपाईँहरू पनि टाइममा खुसी, कोही कोही बेला आफ्नो आफ्नो मान्छेहरू, आफ्नो दाजुभाइ दिदीबहिनी र इष्टमित्रहरूको लागि पनि समय निकाल्ने गर्ने, किनकि जिन्दगी भनेको आज छ भोलि छैन। बाई। यहाँ मेरो लागि यहाँ खाना तयारी भइसक्यो मेरो भाइ बुहारीको घरमा। र यहाँ एकदमै पफ फ्राई र यहाँ एकदमै नेपाली सब्जी अचार, गुन्द्रुकको अचार र यहाँनिर मकै र चामलको भात, त्यसपछि यहाँनिर एकदम यो मुसुरीको दाल प्याज हालेर झानेको र यहाँ एकदमै कोदोको जाँड, हाम्रो पुर्खौली मतलब पुर्खाहरूले पनि
अनि गुन्द्रुक र भटमासको अचार।
गुन्द्रुक र भटरमासको अचार यहाँ देख्नुहुँदैछ। आज मेरो आजको यो होलीमा मेरो भाइको घरमा एकदम राम्रोसँगले मनाउँदैछु खाइपी गरेर। अब होली भन्ने कुरा यो साल हाम्रो अलिकति खेल्नु हुँदैन, किनकि मेरो बडी आमा र मेरो काकी र मेरो एकजना भाइ बित्नु भएको कारणले गर्दा हामीले यो बाजी होली खेल्नु सकेनौँ र उहाँहरूको आत्माले पनि शान्ति पाओस्। र मेरो यो युट्युब च्यानललाई तपाईँहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला। यदि तपाईँहरूलाई पनि यस्तो खाना मन पऱ्यो भने तपाईँहरूलाई हामीहरू यहाँ खिलाउन सक्नेछौँ।